नेपालको चाहिँ प्रोबेबल स्क्वाड चाहिँ के हुन्छ होला त, नेपालले चाहिँ के स्क्वाड दिन्छ होला भन्दाखेरि चाहिँ मेरो विचारले यो 15 जनाको प्रोबेबल स्क्वाड हुन्छ हैन। र बाँकी अब नेपालले ट्राभलिङ कति 5 जना लग्छ, 7 जना लग्छ, 10 जना लग्छ, त्यो आफ्नो ठाउँमा छ हैन। तर यो आउटराइट एनपिएलको पर्फर्मेन्स बेसिसमा अलिकति चेन्जेस चाहिँ टिममा हुन्छ जस्तो लाग्छ मलाई पर्सनली हैन। रोहित पौडेल हुने भइ नै हाले हैन, डेफिनेटली पनि रोहित पौडेल चाहिँ क्याप्टेन भएपछि फर्स्ट अप्सन भइ नै हाल्छन् हैन। दिपेन्द्र सिंह ऐरी पनि हुन्छन् अलङ साइड भाइस क्याप्टेन भएपछि। आसिफ फर्स्ट विकेट किपरको चोइसमा हुन्छन्, कुशल भुर्तेल भइ नै हाले। त्यसपछि सेकेन्ड विकेट किपरको चोइसको कुरा गर्दाखेरि चाहिँ लोकेश बाम हुन्छन् हैन। लोकेश बाम चाहिँ विकेट किपरको ब्याकअप जसरी हुन्छन् हैन। तर मेरो विचारले चाहिँ लोकेश बाम चाहिँ म्याचहरू खेल्छन् जस्तो लाग्छ मलाई है। गुलसन झा, करण केसी, नन्दन यादव, सोमपाल कामी हुन्छन्। मेबी नन्दन र करणले स्टार्ट गर्छन् होला, सोमपाल चाहिँ अलिकति बस्छन् कि जस्तो लाग्छ हैन एज अफ now. त अनि आरिफ शेख हुने भइ नै हाले। आरिफले फेरि पनि भन्छु सोलिडिटी दिन्छन् हैन टिमलाई, जुन टिमलाई चाहिँ चाहिरहेको हुन्छ मोस्टली हैन। बसिर अहमद, बसिरले जुन अनुसारको ब्याटिङ दुईटै सिजनमा गरेर दिएका छन् र प्लस त्यो माथि अन his own हैन, आफैले चाहिँ सिङ्गल ह्यान्डेडली एउटा म्याच निकालेर दिएका छन्, त्यो अनुसारले चाहिँ डेफिनेटली बसिरले डिजर्भ गर्छन् जस्तो लाग्छ हैन। अविनाश बोहरा वापस आउने चान्स चाहिँ पाउनुपर्छ अविनाश बोहराले, जुन अनुसारको राम्रो बलिङ गरेका छन्। शेर मल्ल सायद सरी ललित राजवंशी, तर ललितले चाहिँ अब मेबी नेक्स्ट वर्ल्ड कपमा मौका पाउलान् हैन, यो वर्ल्ड कपमा चाहिँ अलिकति गाह्रै जस्तो लाग्यो मलाई हैन। शेर मल्लको मिस्ट्री एकदम राम्रो थियो र पुरै टुर्नामेन्टभरि मिस्ट्री बरकरार रहनु भनेको एकदम राम्रो रहेको छ है। प्रतीश जीसी, प्रतीशले 6 हिटिङ एबिलिटीमा काम गरेका छन् र कुनै दिन मानौँ होइन नन्दन पनि भएनन्, यदि गुलसन के भन्छ अरे नन्दन भएनन् या सोम भएनन् या दुइटै भएनन् भनेदेखि प्रतीशलाई डाउन the order खेलाउन सकिन्छ र ब्याटमा पनि राम्रो गर्छन् हैन। अनि अफकोर्स सन्दीप लामिछाने हुने त भइ नै हाले। र लास्टमा लोकेश बाम लेखेको छु यहाँनिर। मेबी कुशल मल्ल चाहिँ ट्राभलिङ रिजर्भमा हुन सक्छन् हैन। आउटराइट कुशल मल्लको चाहिँ एज अफ now हेर्ने हो भने चाहिँ ठाउँ चाहिँ बनिरहेको चाहिँ देख्दिनँ म है। अब कुशल मल्लले चाहिँ हल्का अब वेट गर्नुपर्छ जस्तो लाग्यो हैन। प्लेइङ 11 चाहिँ के हुनसक्छ नेपालको एज अफ now हेर्ने हो भने चाहिँ हैन, आसिफ र कुशलले ओपनिङ गर्छन् होला। नम्बर 3 मा क्याप्टेन रोहित पौडेल हुन्छन् हैन। नम्बर 4 मा लोकेश बाम, लोकेश बाम चाहिँ ब्याकअप विकेट किपर त हुन्छन्, अलङ विथ लोकेशले चाहिँ डाइरेक्ट प्लेइङ 11 मा मौका पनि पाउँछन् हैन। अनि आरिफ नम्बर 5 मा खेल्छन् र नम्बर 4 र 5 चाहिँ स्विच गर्न सकिन्छ हैन, आरिफ या त Lokesh, depending upon the situation. यदि नेपालको टप 3 ले चाहिँ राम्रो स्टार्ट नेपाललाई दिइसकेको छ मानौँ हैन, 100 रनमा लगभग 12-13 ओभरमा 100 रन पुगिसकेको छ भनेदेखि चाहिँ हैन सिधै लोकेश बामलाई पठाउन सकिन्छ। अब होइन अर्ली अन विकेट झऱ्यो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ आरिफलाई पठाउन सकिन्छ हैन, त्यो गर्न सकियो। त्यसपछि दिपेन्द्र सिंह ऐरी हुने भयो नम्बर 6 मा, नम्बर 7 मा गुलसन झा। तर म एउटा सजेसन जस्तो हुनसक्छ हैन मेरो तर्फबाट, गुलसनको लागि चाहिँ बेस्ट के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ एकदम राम्रो ब्याटिङ टिमले गरिरहेको छ भने गुलसनलाई चाहिँ फ्लोटरको रूपमा युज गर्न सकिन्छ हैन। कहिलेकाहीँ सिधै माथि पनि फाल्न सिधै माथि पठाउन पनि सकिन्छ र इनफ्याक्ट यस्तो पनि गर्न सकिन्छ कि आसिफ र कुशलले ओपनिङ गरेपछि सिधै नम्बर 3 मा पनि गुलसनलाई लान सकिन्छ हैन, कि एउटा लेफ्टीको अप्सन दियोस् हैन। त्यसले चाहिँ कहिलेकाहीँ धेरै बलरहरूलाई चाहिँ बिचमा गाह्रो चाहिँ पारिरहेको हुन्छ मेरो विचारले हैन। एज अफ now अहिले यदि गुलसनलाई नम्बर 7 मा राख्ने हो भने नम्बर 8 मा करण केसी हुने भए हैन, नम्बर 9 मा नन्दन यादव हुन्छन्। म चाहिँ नन्दनले सुरुवात गर्छन् जस्तो लाग्छ यो पालि हेर्ने हो भने हैन। सोमपालले चाहिँ अलिकति वेट गर्नु पर्ला जस्तो लाग्छ है, किनकि अब सोमको त्यस्तो खतरा चाहिँ विथ बल चाहिँ आएको छैन, सो त्यो अनुसारले भन्दैछु म हैन। मेबी सिनियर प्रोज करण र सोमपालले ओपनिङ गरेको चाहिँ हेर्न चाहन्छु म हैन बलिङको कन्डिसनमा। सन्दीप लामिछाने हुने भयो र सन्दीपसँग अलिकति पार्टनरमा चाहिँ चेन्जेस देखिरहेको छु म हैन। शेर मल्ल चाहिँ हुन सक्छन् जस्तो लाग्छ र शेर मल्लले चाहिँ डेफिनेटली चान्स चाहिँ डिजर्भ गर्छ नेसनल टिममा हैन। अब मेबी 50 दिन छ नेपालसँग, तर सेलेक्सनको लागि चाहिँ जम्मा 20 दिन मात्रै रहेको छ हैन। सो यदि यो 20 दिनभन्दा अगाडि यदि नेपालले कुनै म्याचेसहरू खेल्छ भने त्यहाँनिर अब ललितले अलिकति प्रमिसिङ देखाउन दिन्छन् कि कोचलाई भनेदेखि चाहिँ ललितले मौका पाइ नै हाल्छन्। ललितले मौका पाउनु पनि राम्रै हो, तर पाउलान् जस्तो चाहिँ अलिकति गाह्रो गाह्रो जस्तै लाग्छ हैन। शेर मल्ल र कुशल मल्ल चाहिँ किन हुँदैनन् भन्दाखेरि चाहिँ कुशल मल्लले चाहिँ वर्ल्ड कप क्वालिफायरमा पनि त्यस्तो खतरा चाहिँ गरेका थिएनन् र त्यसले चाहिँ अब कोचलाई चाहिँ के कन्फिडेन्स दिन्छ त मलाई चाहिँ लाग्दैन हैन। तपाईँहरूलाई चाहिँ के लाग्छ, कोचलाई कन्फिडेन्स दिन्छ कि दिँदैन र तपाईँहरूलाई चाहिँ के लाग्छ त के प्लेइङ 11 हुनुपर्छ? र यहाँसम्म भिडियो हेर्ने त एकदम कम मान्छे हुन्छ होला हैन, मेबी थाहा छैन। सो एउटा कुरा यो चाहिँ अहिले रेकर्ड गरेको कुरा चाहिँ फर्स्टमै हालिदिन्छु होइन। यदि लास्ट यदि के भन्छ अरे म टाइम स्ट्याम्पहरू दिइदिन्छु होइन। टाइम स्ट्याम्पले हेरेर चाहिँ यदि कसैलाई लाग्छ कि कुनै स्क्वाडमा के चेन्जेस हुनुपर्छ या त केही एड हुनुपर्छ या त के माइनस हुनुपर्छ त्यो लेख्न सक्नुहुन्छ होइन। So thank you for watching. र अब एनपिएल रिलेटेड एक दुईवटा भिडियो चाहिँ डेफिनेटली आउँछ, हरेक टिम रिलेटेड एउटा एउटा भिडियो आउँछ होला र एनपिएलकै पर्फर्मेन्स चाहिँ कुन प्लेयरले कस्तो गरेको छन् म भन्ने भिडियो पनि आउँछ होइन। So stay tune and thank you for watching. Bye bye.